सागर शिव बाबा विश्व कल्याणकारी। गुण का सागर शिव बाबा विश्व कल्याणकारी। ज्ञान का सागर शिव बाबा, ज्ञान का सागर शिव बाबा, तिमी मंगलकारी। सबका दुःख हारी।
ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय।
भोले बाबा, भोले बाबा, प्राण भन्दा प्यारो शिव बाबा।
ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय।
नजानेर मैले प्यारो बाबा आफूलाई पनि भुले, नजानेर मैले शिव बाबा हजुरलाई पनि भुले। भुल्ने छैन अब कहिले हरदम बाबाकै यादमा डुबिरहन्छु।
ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय।
भोले बाबा, भोले बाबा, प्राण भन्दा प्यारो शिव बाबा।
ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय।
कौडी तुल्य जीवन मेरो हीरा समान भयो, कौडी तुल्य जीवन मेरो हीरा समान भयो। यो जीवनको दिव्यकरण अब हुँदै गयो, भुल्ने छैन अब कहिले हरदम बाबाकै यादमा डुबिरहन्छु।
ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। भोले बाबा, भोले बाबा, प्राण भन्दा प्यारो शिव बाबा।
गुण का सागर शिव बाबा विश्व कल्याणकारी। गुण का सागर शिव बाबा विश्व कल्याणकारी। ज्ञान का सागर शिव बाबा, ज्ञान का सागर शिव बाबा, तिमी मंगलकारी, सबका दुख हारी।
ओम नमो शिवाय, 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 ओम नमो शिवाय।
ओम शान्ति। प्यारे बाबाको आजको महावाणी छ। आज 2078 साल कार्तिक 20 गते शनिबार, तदनुसार 6/11/2021। बाबा भन्नुहुन्छ, मीठे बच्चे, संगम युगमा तिमीलाई बाबाद्वारा राम्रो बुद्धि र श्रेष्ठ मत मिल्छ, जसद्वारा तिमी ब्राह्मणबाट देवता बन्छौ। बाबा भन्दै हुनुहुन्छ, यो संगम युगमा नै हामी बच्चाहरूलाई बाबाद्वारा राम्रो बुद्धि र श्रेष्ठ मत, सबैभन्दा श्रेष्ठ त्यो श्रेष्ठ मत श्रीमत जो एक शिव बाबाले नै दिनुहुन्छ र यसबाट नै हामी ब्राह्मणबाट देवता बन्छौँ। त्यसैले कल्पको एकैपटक यो समय आउँछ, बाँकी अरू कुनै पनि समयमा हामी न मुखवंशावली ब्राह्मण बन्न सक्छौँ न देवता बन्न सक्छौँ। यो नै एउटा त्यो श्रेष्ठ समय छ। प्रश्न छ, तिमी बच्चाहरू कुन मस्तीमा रह्यौ भने चालचलन धेरै रोयल हुन्छ? बाबा सोध्दै हुनुहुन्छ, यस्तो कुन चाहिँ मस्तीमा रह्यौ भने हाम्रो चालचलन धेरै रोयल हुन्छ? बाबाको उत्तर छ, तिमीलाई ज्ञानको मस्ती चढ्नुपर्छ। ओहो, हामी भगवानको सन्मुख बसेका छौँ, हामी यहाँबाट जान्छौँ, गएर विश्वको मालिक बन्छौँ, क्राउन प्रिन्स बन्छौँ। जब यस्तो मस्ती हुन्छ, चालचलन स्वतः रोयल हुन्छ, मुखबाट धेरै मिठो बोली निस्किन्छ, आपसमा धेरै प्यार हुन्छ। बाबा भन्दै हुनुहुन्छ, हामीले यस्तो मस्तीमा रहनुपर्छ जसले गर्दा हाम्रो चालचलन रोयल होस्। बाबा भन्दै हुनुहुन्छ, त्यो कुन चाहिँ मस्ती हो त? ज्ञानको मस्ती। जब हामीलाई यो स्मृति रहन्छ, ज्ञान रहन्छ कि ओहो हामी भगवानको सन्मुख बसेका छौँ, हैन, यहाँबाट फेरि हामी गएर फेरि विश्वको मालिक बन्छौँ। त वर्तमान पनि सबैभन्दा उच्च ते उच्च स्वमान छ, यो श्रेष्ठ श्रेष्ठ स्थितिमा जब यो रहन्छौँ र साथसाथै भविष्यमा पनि यति उच्च पद हामी प्राप्त गर्छौँ। जब यो दुईटै स्मृतिमा हामी रहन्छौँ भने बाबा भन्नुहुन्छ हाम्रो चालचलन धेरै रोयल हुन्छ। रोयल चालचलनको अर्थ के हो? सबैसँग प्यारले स्नेहले हामी बोली बोल्छौँ, आपसमा धेरै प्यार हुन्छ। यो बोल हाम्रो एकदम श्रेष्ठ, शुद्ध, पवित्र, सम्मानको रोयल, श्रेष्ठ, स्नेहयुक्त हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ सधैँ यो स्मृतिमा रहनु छ। कुन चाहिँ स्मृतिमा? कि हामी भगवानको सन्मुख बसेका छौँ। गीत छ, महफिल में जल उठी समा। ओम शान्ति। प्यारा बच्चाहरू, रुहानी बच्चाहरूले ब्राह्मण बनेर रुहानी बाबाबाट यो अवश्य बुझेका छौ, हामी संगमयुगी ब्राह्मण हौँ। आत्माको पिता शिव बाबाको जब बन्यौँ तब नै हामीलाई यो स्मृति रह्यो कि हामी साँच्चै पनि संगमयुगी ब्राह्मण बनेका छौँ। बाबाले हाम्रो बुद्धिको ताला खोल्नु भएको छ। अब हामीलाई थाहा छ यो हो संगम युग। मनुष्य जति पनि पतित भ्रष्टाचारी छन् उनीहरू फेरि पावन बनेर भविष्यमा पावन श्रेष्ठाचारी पुरुषोत्तम कहलाउँछन्। त्यसरी यो समयमा नै बाबाले भन्नुभयो, बाबाले पतित आत्मालाई भ्रष्टाचारी भन्नुभयो। त्यो फेरि हामी पावन बनेर भविष्यमा पावन श्रेष्ठाचारी पुरुषोत्तम कहलाउँछौँ। पुरुषोत्तम अर्थ हामी आत्मा रूपी पुरुष उत्तम भन्दा उत्तम बन्छौँ। यी लक्ष्मी नारायण कुनै समयमा त पुरुषार्थ गरेर पुरुषोत्तम बनेका हुन् नि। यिनको इतिहास अवश्य हुनुपर्छ। यी लक्ष्मी नारायणको राज्य कहिले स्थापना भयो? न कलयुगमा न सतयुगमा कहिले भयो? लक्ष्मी नारायणको राज्य थिन त सतयुगमा थियो, तर स्थापना कहिले भयो? स्वर्गको स्थापना हुन्छ नै कहिले? सङ्गम युगमा। यति विस्तारमा कोही जाँदैनन्। तिमीलाई थाहा छ यो हो सङ्गम युग। कलयुगपछि सतयुग नयाँ दुनियाँ हुन्छ, त्यसैले अवश्य सङ्गम युग पनि हुन्छ, किनकि एउटा बन्ने समय, पुरुषार्थको एउटा समय हुन्छ। फेरि नयाँ दुनियाँमा नयाँ राज्य हुन्छ, बुद्धि चल्नुपर्छ। तिमीलाई थाहा छ बाबाद्वारा हामीलाई राम्रो बुद्धि र श्रीमत मिलिरहेको छ। भन्छन्, हे ईश्वर, यिनलाई सदा सुमत अथवा राम्रो मत दिनुहोस्। यसरी भनिन्छ नि, हे भगवान, उसलाई राम्रो मत दिनुहोस्, उसलाई सुमत दिनुहोस्, बुद्धि दिनुहोस्। उहाँ सारा दुनियाँको पिता हुनुहुन्छ, सबैलाई राम्रो मत दिनेवाला हुनुहुन्छ। राम्रो मत दिनेवाला, सबैलाई दिनेवाला एक बाबा नै हुनुहुन्छ। त्यसैले भगवानसँग पनि पुकार गरिन्छ कि सुमत दिनुहोस्। सङ्गम युगमा आएर आफ्ना बच्चाहरूलाई राम्रो मत दिनुहुन्छ, जसलाई शास्त्रमा पाण्डव सम्प्रदाय र दैवी सम्प्रदाय लेखिएको छ। ब्राह्मण सम्प्रदाय र दैवी सम्प्रदायलाई पनि कसैले जानेका छैनन्। ब्रह्माद्वारा नै ब्राह्मण सम्प्रदाय बन्न सक्छ। परमपिता परमात्माले नै ब्रह्माद्वारा यो रचना रच्नुहुन्छ। प्रजापिता छन्, त्यसैले यति सबै ब्रह्मा कुमार कुमारीहरू छन्। जबसम्म कसैले आएर तिमी ब्राह्मणहरूलाई ज्ञान दिँदैन, सद्गति कसरी हुन सक्छ? किनकि ज्ञानबाट नै सद्गति भनिन्छ। तिम्रो पासमा धेरै आउँछन्, सन्यासी पनि आउनेछन् र अरू धर्मका पनि आउनेछन्। अहिले त आइरहेका छन् बाबासँग वर्षा लिन। स्वर्गमा उनीहरूको पाठ छैन, तर बाबा आउनु भएको छ, यो सन्देश सबैलाई दिनु छ। अहिले हिन्दू कहलाउनेहरू कसैले पनि देवी देवता धर्मकालाई जानेका छैनन्। ती जो पहिला सतो प्रधान थिए, उनीहरू फेरि तमोमा आउनाले आफूलाई देवी देवता कहलाउन सक्दैनन्। तिमी बच्चाहरूलाई थाहा छ, रावणको राज्य पनि यहाँ नै हुन्छ र परमपिता परमात्मा जसलाई राम भनिन्छ उहाँको जन्म पनि यहाँ नै हुन्छ। गायन पनि छ, पतित पावन सीताराम। तर पतित कसले बनायो? रावण को हो? किन पतित पावन बाबालाई बोलाउँछन्? यो कसैलाई पनि थाहा छैन। यो कसैले पनि सम्झन्दैनन्। हामीमा जुन 5 विकार छन् त्यही रावण हो। रावण मनुष्यले त के सम्झे, 10 शिर भएको रावण। हामीभित्र नै जुन 5 विकार छ त्यो नै रावण, त्यो त कसैलाई पनि थाहा छैन। थाहा नभएर नै के गर्यो, पुतला बनाएर बाहिर जलाउँछन्। छन त कहाँ छ, आफैभित्र छ। जसमा 5 विकार छैनन् उनीहरू राम सम्प्रदाय हुन्। अहिले राम राज्य छैन, त्यसैले सबैले चाहन्छन् नयाँ दुनियाँ, नयाँ पवित्र राज्य। राम भनिन्छ शिव बाबालाई, तर उनीहरूले रामलाई परमात्मा सम्झेका छन्, त्यसैले शिव बाबालाई बिर्सिएका छन्। तिमीले सम्झाउन सक्छौ राम राज्य केलाई भनिन्छ। शास्त्रहरूमा लेखिदिएका छन्, रामकी सीता अपहरण गरियो, तर राजाकी रानीलाई चोरेर लग्यो, के यो हुन सक्छ? शास्त्र पनि धेरै छन्, मुख्य शास्त्र हो। कुन चाहिँ हो मुख्य शास्त्र? गीता। शास्त्रहरूमा लेखिएको छ, ब्रह्माद्वारा ब्राह्मण, देवता, क्षत्रिय धर्मको स्थापना गरिन्छ। त्यसैले प्रजापिता यहाँ नै हुनुपर्छ। ब्रह्माका यति धेरै बच्चाहरू छन्, त्यसैले यो हो मुख वंशावली। यतिका कोख वंशावली हुन सक्दैनन्। सरस्वती पनि मुख वंशावली नै हुन्, त्यसैले ब्रह्माकी स्त्री हुन सक्दैन। अब बाबा भन्नुहुन्छ, ब्रह्मा मुखद्वारा तिमी ब्राह्मण बन्छौ, मेरा बच्चा बन्छौ। तिमीलाई थाहा छ शिव बाबाको कति महिमा छ। बाबा पतित पावन लिबरेटर पनि हुनुहुन्छ। यो सबै गाउँछन् पनि तर बुझ्दैनन्। त्यसैले पहिला शिव बाबाको परिचय दिनु छ। भगवानको महिमा कति गाउँछन् बाबाको, तर परिचय स्पष्ट छैन। त्यसैले बाबा भन्नुहुन्छ पहिलो पहिलो सेवा के गर्नु छ? बाबाको परिचय दिनु छ। उहाँ पतित पावन हुनुहुन्छ, गीताको भगवान पनि हुनुहुन्छ, निराकार शिव बाबा हुनुहुन्छ। त्यसैले अवश्य आएर ज्ञान सुनाउनु भयो। अहिले जुन शरीरद्वारा ज्ञान सुनाउनुहुन्छ उनको नाम राखिएको छ ब्रह्मा। नत्र ब्रह्मा कहाँबाट आउँछन्? ब्रह्माको पिता को हो? ब्रह्मा विष्णु शङ्करको रचयिता को हो? यो हो गहन प्रश्न। त्रिमूर्ति देवता त भन्छन्, तर यी आए कहाँबाट? त्रिमूर्ति ब्रह्मा, बाबा सोध्दै हुनुहुन्छ यो त्रिमूर्ति आयो कहाँबाट? बाबा सम्झाउनुहुन्छ, यिनको पनि रचयिता सर्वोत्तम भगवान नै हुनुहुन्छ, जसलाई शिव भनिन्छ। यी तीन देवताहरू प्रकाशका छन्। यिनमा हाड मासु छैन, तर मोटो बुद्धि भएकाले बुझ्न सक्दैन। यसमा सम्झाउनु छ, सर्वोच्च भगवान हुनुहुन्छ, उहाँले ब्रह्माद्वारा स्वर्गको वर्षा दिनुहुन्छ। गाउँछन् पनि मनुष्यबाट देवता, फेरि देखाउँछन् विष्णुको नाभिबाट ब्रह्मा निस्के। के नाभिबाट पनि बच्चा पैदा हुन्छ र? बाबा सोध्दै हुनुहुन्छ, नाभिबाट बच्चाको जन्म हुन्छ? अब बाबा बसेर सबै रहस्य सम्झाउनुहुन्छ, तर जब कसैले बुझे त हो, बुझाउनु त हुन्छ तर बुझे त हो, बुझ्नै सक्दैन मनुष्यहरू। तिमीलाई थाहा छ, आत्मालाई नै पाप आत्मा पुण्य आत्मा भनिन्छ। किनकि आत्मालाई नै भनिन्छ। किन? किनकि गर्नेवालाको हो आत्मा नै हो, शरीरको आधार लिएर। त्यसैले त पाप शरीर पुण्य शरीर भनिँदैन, पाप आत्मा पुण्य आत्मा। यस्तो होइन पवित्र आत्मा सो परमात्मा हो। फेरि यो पनि होइन कि आत्मा सो परमात्मा, यो पनि होइन। परमात्मा बाबा त सदा पावन हुनुहुन्छ। तमो प्रधानलाई पतित भनिन्छ। सतयुगमा जब सुख थियो त्यति बेला दुःखको नाम निशान नै थिएन। सतयुगमा त दुःखको नाम निशान नै थिएन। मनुष्यले त भनिदिन्छन् स्वर्ग अहिले नै छ, केही पनि बुझ्दैनन्। तर अन्त्यमा आएर बाबाबाट वर्षा लिन्छन्। तिमी बच्चाहरूले नै जानेका छौ, हामीले आफ्नो राजधानी स्थापना गरिरहेका छौँ। विश्वको मालिक अरू कोही बन्न सक्दैन। विश्वमा राज्य सतयुगमा हुन्छ, कलियुगमा सारा विश्वमा राज्य गर्न सकिँदैन। यो पनि कसैलाई थाहा छैन। गीतामा पनि छ, महाभारत लडाईँ लागेको थियो अनि मात्रै सबै धर्म विनाश हुन्छ। जसरी एक बाँसको वृक्ष हुन्छ, त्यो वृक्ष सुक्यो भने आपसमा रगडिनाले आगो लाग्छ र सारा जङ्गल जल्छ। यो मनुष्य सृष्टि वृक्ष पनि जीर्ण भएको छ, यसलाई पनि अब आगो लाग्नेछ। एक आपसमा लडेर खतम हुन्छन्, आगोको समान बनाइरहन्छन्। अब आणविक बमद्वारा आगो लाग्छ। सामान पनि त्यस्तै आगो जस्तै बनाउँछ, किनकि बम्सहरू के हो, सबै आगो।
यो रहस्य उनीहरूले जान्दैनन्। अब कलियुग नर्क परिवर्तन भएर स्वर्ग बन्नेवाला छ। यस ज्ञानमा धेरै मस्ती हुनुपर्छ। आफैलाई हेर्नु छ, म त्यो मस्तीमा वा नसामा रहन्छु। कुन चाहिँ मस्ती वा नसामा? ओहो, म त भगवानको सामुन्ने छु। हामी परमात्माका सन्तान हौँ, उहाँबाट स्वर्गको वर्षा पाइरहेका छौँ। आपसमा कुरा गर्ने रोयल्टी चाहिन्छ, किनकि यो समयमा पनि रोयल उँच ते उँच बाबाको बच्चा, भविष्य पनि रोयल फ्यामिलीमा आउने हुने। त्यसैले बाबा भन्नुहुन्छ रोयल संस्कार पनि हुनुपर्छ। यहाँबाट सबै कुरा सिक्नु छ, पछि गएर त्यही संस्कारलाई जान्छौ। अति मिठो बन्नु छ, धेरै नशा चाहिन्छ। हामी शिव बाबाका बच्चा हौँ, देवता पद पाउनेवाला हौँ। त्यसैले एकअर्कासँग कति प्यारले बोल्नुपर्छ। तर बच्चाहरूको मुखबाट अझै फुल निस्किँदैन। जति स्नेह प्यार दिलको हुनुपर्ने बाबा भन्नुहुन्छ छैन, मुखबाट पनि हुनुपर्छ, त्यो पनि कम नै छ। तिमी कति उच्च बन्छौ, तिमी कति उच्च हौ, तिमीलाई यो याद रहनुपर्छ। हामी शिव बाबाका सन्तान हौँ, फेरि सतयुगमा महाराजा बन्छौँ, अर्थात् हामी विश्वका युवराज क्राउन प्रिन्स बन्छौँ। तिमी बच्चाहरूलाई आन्तरिक खुसी हुनुपर्छ। हामी परमात्माको सन्मुख बसेका छौँ, जसबाट स्वर्गको वर्षा मिल्छ। उहाँको श्रीमतमा चल्नु छ। तिमीलाई थाहा छ हाम्रो राजधानी स्थापना भइरहेको छ। राजधानीमा सबै चाहिन्छ, तर तिमी बच्चाहरूको मुखबाट सदैव रत्न निक्लिनुपर्छ। रत्न अर्थात् कि सबैलाई सुख दिने बोली, खुसी दिने बोली, हिम्मत, उमङ्ग, उल्लास दिने बोली, यस्तो बोली निस्किनुपर्छ। बाबा रूप पनि हुनुहुन्छ भने बसन्त पनि हुनुहुन्छ। कथा सबै अहिलेका हुन्। बाबा हुनुहुन्छ ज्ञानको सागर। बाबामा सम्पूर्ण ज्ञान छ। उहाँले ज्ञानको वर्षा गर्नुहुन्छ, बाँकी ती इन्द्र देवताले वर्षात वर्षाउनुहुन्छ, यस्तो कुरा होइन। यी बादल स्वाभाविक रूपमा बन्छन्, वर्षात गर्छन्। सतयुगमा यी पाँच तत्त्व पनि तिम्रा दास बन्छन् र यहाँ मनुष्य सबैका दास बन्न पुगेका छन्। सतयुगमा त प्रकृति हाम्रो दासी बन्छ, साथी बन्छ। बाबा भन्दै हुनुहुन्छ, तर यहाँ के छ, मनुष्य दासी बनेका छन्। यहाँ हरेक कुरामा मेहनत गर्नुपर्छ, त्यहाँ सबै कुरा स्वतः हुन्छ। त्यसैले बच्चाहरूलाई बाबाको याद सदा रहनुपर्छ। त्यसले खुसीको पारा सदा चढिरहन्छ। उनीहरूले, वैज्ञानिकहरूले पनि मन्थन गर्छन्। तिमी बच्चाहरूले वाणीको मन्थन गर्नु छ। वाणीको प्रभाव कहिलेकाहीँ धेरै राम्रो हुन्छ, कहिले कम। यसलाई भनिन्छ मन्थन गर्नु। बच्चाहरूले बाबाको अवस्थालाई हेरिरहेका छन् र बाबाले आफ्नो अनुभव सुनाउँछन्। कहिले धेरै उत्साहको प्रवाह हुन्छ, कहिले कम, कहिले धेरै राम्रा पोइन्ट निस्किन्छन्। बाबा पनि सहयोगी बन्नुहुन्छ, यो पनि तिमीले महसुस गर्छौ। बाबा मद्दत गर्नुहुन्छ हामीलाई। कहिले त कहिले मुरली हातमा लिनुहुन्न। बच्चाहरूले पत्रिकामा लेख्छन्, बाबाले कहिलेकाहीँ हेर्नुहुन्छ, कहीँ लापरवाही त गर्दैनन्। पत्रिकामा पनि राम्रा राम्रा मुरलीका पोइन्टहरू आउँछन् र सबैतिर जान्छन्। कहीँ मुरली जाँदैन भने बाबा भन्नुहुन्छ, रचयिता र रचनालाई ज्ञान 7 दिनमा बुझ्यौ नि, बाँकी के चाहियो? 5 विकारलाई भस्म गर्ने पुरुषार्थ गर्नु छ, अरू त कुनै मेहनत छैन। हैन, बाबाले बताउनु भयो ज्ञान त हामी सबैलाई थाहा छ। कहिलेकाहीँ मुरली पाएन या त्यस्तै केही भयो भने के गर्ने? त बाबा भन्नुहुन्छ 7 रोजको 7 दिनको कोर्स त गऱ्यौँ, जसमा मेन कुरा के हो, रोजै मुरली सुन्नुको कारण पनि के हो, मतलब के हो, यो 5 विकारलाई नष्ट गर्ने। त्यसै ठिकै छ, कुनै दिन मुरली पाएन भने के गर्ने? बाबा भन्नुहुन्छ 5 विकारलाई त्याग गर्ने पुरुषार्थ गर्नु, किनकि मेन लक्ष्य नै यो हो। अरू त कुनै मेहनत छैन। तिमी बच्चाहरू कसैको पनि सत्सङ्गमा जान सक्छौ, सेवा गर्ने पनि उमङ्ग आउनुपर्छ। जब सबै धर्मावलम्बी जम्मा हुन्छन् अनि सम्झाउनु पर्छ, हरेकको धर्म अलग अलग छ। भाइ भाइ भन्छन् तर मिलेर एक हुन सक्दैनन्। दुनियाँमा पनि भन्छन् हिन्दू मुस्लिम सिख इसाई आपसमा भाइ भाइ, तर कहाँ मेल छ र? यो केवल भन्ने मात्रै कुरा हुन जान्छ। बाबा भन्नुहुन्छ, मैले आएर ब्राह्मण बनाएर फेरि देवी देवता धर्म स्थापना गर्छु। त्यहाँ अरू कुनै धर्म रहँदैन। यो उही महाभारत लडाइँ हो। गीतामा पनि यसको वर्णन गरिएको छ। यो एउटै पढाइ हो, पढाउनेवाला पनि एक हुनुहुन्छ। भन्नुहुन्छ ज्ञान पुरा भएपछि म पनि गइहाल्छु। मलाई कलियुगको अन्तमा ज्ञान सुनाउनु छ, मलाई कल्प कल्प आउनु छ, एक सेकेन्ड पनि तलमाथि हुँदैन। जब ज्ञान पुरा हुन्छ फेरि कर्मातीत अवस्थामा जान्छौ अनि विनाश पनि हुन्छ। दिन प्रतिदिन तिम्रो सेवा बढ्दै जान्छ। यहाँ त न कसैमा पवित्रता छ, न दैविक गुणको धारणा छ। त्यहाँ पवित्रताको अन्तर हेर कति छ। तिमी अहिले सङ्गममा बसेका छौ, यो नै पुरुषोत्तम युग हो। अहिले तिमी पुरुषोत्तम बनिरहेका छौ, तर त्यो भव्यता, त्यो चलन पनि चाहिन्छ। कहिले मुखबाट पत्थर निस्किनु हुँदैन, रत्न नै मुखबाट निस्किनु पर्छ। अहिले तिमी देवता समान फूल बनिरहेका छौ। ईश्वर आएर भगवान भगवती बनाउनुहुन्छ। देवताहरूलाई नै भगवान भगवती भनिन्छ। तर यस्तो कसले बनाउँछ? कसले बनाउँछ? यो कसैलाई थाहा छैन। तिम्रो बुद्धिमा रचयिता र रचनाको पुरा ज्ञान छ। फेरि अरूलाई आफू समान बनाउने जिम्मेवारी पनि छ, ज्ञान पनि छ, बन्नु पनि छ, फेरि बनाउनु पनि छ। धेरै आइरहेछन्, सुदर्शन चक्रधारी ब्राह्मण नै बन्छन्। बाबा भन्छ धेरै आइरहन्छन्, आइरहेका छन् र सुदर्शन चक्रधारी ब्राह्मण नै बन्छन्। मायाका तुफान पनि बच्चाहरूलाई नै आउँछ। हामी ब्राह्मण नै सुदर्शन चक्रधारी बन्नु छ। हामीले नै 5 स्वरूपलाई को स्मृतिमा रहनु छ। तब नै के हुन्छ? बाबा भन्छ मायाका तुफान पनि बच्चाहरूलाई नै आउँछन्। कहीँ तुफान आउनाले हड्डी हड्डी टुट्छ, चल्दा चल्दै कसैले डिस्टर्ब पनि गर्छन्। बाबा भन्नुहुन्छ कुनै पनि फोहोरी काम नगर, तिमी मुख वंशावली ब्राह्मण हौ, उनीहरू कोख वंशावली, कति फरक छ। उनीहरूले जिस्मानी यात्रामा लैजान्छन्, तिम्रो हो रुहानी यात्रा। तिमीले बेहदका बाबाबाट वर्षा लिइरहेका छौ। यति पनि कसैलाई अक्कल छैन। जसले सम्झन्छन् उनीहरू पनि ब्राह्मण, हामी पनि ब्राह्मण, तर सच्चा ब्राह्मण को हुन्? दुनियाँमा जन्मको पनि ब्राह्मण छ, हामी पनि मुखवंशावलीको ब्राह्मण हौँ। बाबा भन्नुहुन्छ यसमा कति धेरै फरक छ, तर सच्चा ब्राह्मण को हो कसैलाई पनि थाहा छैन। ती ब्राह्मणहरूले आफूलाई ब्रह्मा कुमार कहलाउन सक्दैन, तिमीले आफूलाई ब्रह्मा कुमार कहलाउँछौ। त्यसैले अवश्य ब्रह्मा पनि हुनुपर्छ। वास्तवमा सच्चा ब्राह्मण को हुन् त? हामी मुखवंशावली ब्राह्मण। ब्राह्मणको अर्थ नै हुन्छ शुद्ध, तर जन्मको ब्राह्मणहरूले शुद्धिकरणको मार्गमा पुरा चल्दैनन्। तर हामी के गर्छौँ? जन्मको जुनसुकै कास्टको भए तापनि, जातिको भए तापनि बाबाको बनेपछि हामी के गर्छौँ? पुरा पुरा ब्राह्मण बन्छौँ। अर्थात् कि शुद्धिकरण हाम्रो खान पान, विचार, व्यवहार, कर्म, सम्बन्ध, सम्पर्क। त्यसैले बाबा भन्नुहुन्छ तर उनीहरूको बुद्धिमा यी कुरा आउँदैनन्, त्यसैले सोध्दैनन्। बाबा कल्प कल्प तिमी बच्चाहरूलाई आएर यी कुरा सम्झाउनुहुन्छ, तिमीहरू ब्रह्माका सन्तान, ब्राह्मण सबै भाइ बहिनी हौ। फेरि उनीहरू विकारमा कसरी जान सक्छन्? यदि कोही जान्छन् भने ब्राह्मण कुललाई कलङ्कित गर्छन्। आफूलाई ब्रह्मा कुमार कुमारी कहलाएर फेरि पतित हुन सक्दैनौ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि नम्बर 1 मा छ, वाणीद्वारा जे सुन्छौँ त्यसलाई मन्थन गर्नु छ। पुरुषोत्तम बनिरहेका छौँ, त्यसैले चालचलन धेरै रोयल बनाउनु छ। मुखबाट कहिले पनि पत्थर निकाल्नु हुँदैन। बाबा भन्नुहुन्छ यो पुरुषोत्तम समय चलिरहेछ, यही समयमा हामी पुरुषोत्तम बन्नुपर्छ, हामी आत्मा उत्तमभन्दा उत्तम बन्नुपर्छ। त्यसैले बाबा भन्नुहुन्छ पहिलो कुरा त हामीले जुन गर्छौँ, जुन बोल्छौँ, के को आधारमा, जुन कुरा हाम्रो बुद्धिमा हुन्छ, मनमा हुन्छ, त्यही हामी गर्छौँ, त्यस्तै हामी बोल्छौँ, त्यस्तै व्यवहार गर्छौँ। त्यसैले बाबाले पहिला बताउनु भयो कि वाणीद्वारा यो बाबाको श्रेष्ठ ते श्रेष्ठ मत जुन यो मुरलीबाट पाउँछौँ, यो वाणीबाट पाउँछौँ, यो वाणीमा हामी जे कुरा सुन्छौँ त्यसलाई के गर्नु छ, मन्थन गर्नु छ। तब बुद्धिमा हाम्रो ज्ञान भरपुर रहन्छ। त्यसैले चालचलन तब स्वतः हाम्रो बोली त्यस्तै, व्यवहार त्यस्तै, दृष्टि त्यस्तै रहन्छ। त्यसैले बाबा भन्नुहुन्छ चालचलन हाम्रो धेरै रोयल हुनुपर्छ, मुखबाट कहिले पनि पत्थर निकाल्नु हुँदैन। पत्थर अर्थात् कसैलाई दुःख दिने, कसैको मनै सानो हुने, हैन, यस्तो बोली हामीले बोल्नु हुँदैन। दोस्रो छ, धेरैलाई आफू समान बनाउने जिम्मेवारी सम्झेर सेवामा तत्पर रहनु छ। कुनै पनि फोहोरी काम गरेर डिससर्भिस गर्नु छैन। धेरैलाई आफू समान बनाउने जिम्मेवारी, हैन, मैले नै बाबाको सन्देश कसले दिन्छ, मैले नदिए कसले दिन्छ, बाबा त निराकार हुनुहुन्छ, म त उहाँको बच्चा हुँ, बुवाको कार्य कसले सम्हाल्छ, बच्चाले नै सम्हाल्छ, म नै बाबाको बच्चा हुँ, मैले नै सबैलाई परिचय दिनु छ बाबाको। यसरी आफूलाई जिम्मेवार सम्झेर सेवामा सदा तत्पर रहनु छ। साथै बाबा भन्नुहुन्छ कुनै पनि फोहोरी काम गरेर डिससर्भिस गर्नु छैन। बाबाको वरदान छ, एकरस स्थितिद्वारा अतीन्द्रिय सुखको अनुभूति गर्ने सर्व आकर्षणहरूबाट मुक्त भव। एकरस स्थितिद्वारा अतीन्द्रिय सुखको अनुभूति गर्ने सर्व आकर्षणहरूबाट मुक्त भव। जब एकरस स्थितिमा हामी स्थित रहन्छौँ तब नै हामीले अतीन्द्रिय सुखको अनुभूति गर्छौँ। जब अतीन्द्रिय सुखको अनुभूति हुन्छ भने स्वतः यो दुनियाँको सबै आकर्षणबाट मुक्त हुन्छौँ। जब इन्द्रियहरूको आकर्षण र सम्बन्धहरूको आकर्षणबाट मुक्त हुन्छौँ अनि अतीन्द्रिय सुखको अनुभूति गर्न सक्छौँ। अतीन्द्रिय सुखको अनुभूति तब हुन्छ, बाबा भन्छ, जब यो इन्द्रियहरूको आकर्षण र सम्बन्धको आकर्षणबाट मुक्त हुन्छ। हैन, यो मेरो सम्बन्ध, यो नै मेरो सम्बन्ध, फलाना फलाना, एकदमै यो सम्बन्धमा हामी धेरै आउँछौँ। र साथसाथै बाबा भन्छ इन्द्रियहरूको आकर्षण, खानपान, लाउने, लाउने, घुम्ने, यो कुराहरूको रस बस्यो भने पनि अतीन्द्रिय सुखको अनुभूति हुँदैन। कुनै पनि कर्म इन्द्रियको वशमा परेपछि जुन भिन्न भिन्न आकर्षण हुन्छ त्यसले अतीन्द्रिय सुख वा हर्ष दिलाउनमा बाधा पार्छ। जब बुद्धि सर्व आकर्षणहरूबाट मुक्त भएर एक स्थानमा स्थित हुन्छ, हलचल समाप्त हुन्छ अनि एकरस अवस्था बन्नाले अतीन्द्रिय सुखको अनुभूति हुन्छ। त्यसैले त्यसको लागि के गर्नु पर्यो, सबै आकर्षणबाट, दैहिक सम्बन्ध, साथसाथै बाबाले भन्नुभयो कर्म इन्द्रियको रसको आकर्षणबाट मुक्त हुन्छौँ र यो सबैबाट मुक्त भएर हाम्रो मन र बुद्धि एक स्थानमा स्थित हुन्छ। एक स्थान भनेको एक बाबामा, एकमा आत्मा, हैन, तब नै सबै हलचल समाप्त हुन्छ र यो एक रस अवस्था रहन्छ, तब नै अतीन्द्रिय सुखको अनुभूति हुन्छ। त्यसैले के गर्ने, एक रस अवस्था बनाउने। एक रसको अवस्थाको लागि एकमा बुद्धि टिकाउने।
बाबाको याद माना कि बाबा को हुनुहुन्छ, जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ सम्झिनु पर्यो। त्यसको साथसाथै प्राप्ति के छ भविष्यको, बाबा अहिले आउनु भएछ, बाबाको हामी सन्मुख छौँ, बाबा हामीलाई के पढाउँदै हुनुहुन्छ, कसरी पालना दिइराख्नु भएछ, यो सबै कुरा सम्झिनाले हाम्रो बुद्धि एकमा टिक्छ। जब हाम्रो बुद्धि एकमा टिक्यो भने हाम्रो अवस्था एक रस हुन्छ। स्लोगन, आफ्नो बुद्धिको लाइन सधैँ क्लियर राख्यौ भने एक अर्काको मनको भावलाई जान्नेछौ। बुद्धिको लाइन क्लियर राख्यौँ भने मनको भावलाई जान्नेछौ। किनकि बुद्धिको लाइन क्लियर भयो भने शुद्ध पवित्र बुद्धि हुन्छ, स्वच्छ बुद्धि हुन्छ, क्लियर बुद्धि हुन्छ, तब अरूको मनको भावलाई जान्न सक्छौँ। मनको भावलाई जान्नु किन जरुरी छ? किनकि जब एक अर्काको मनको भावलाई जान्छौँ त्यही अनुसारले हामीले सन्तुष्ट गर्न सक्छौँ। जब एक आपसमा हामी सन्तुष्ट दिन सक्छौँ तब कुनै पनि विघ्न हाम्रो जीवनमा आउँदैन। त्यसैले बाबा भन्नुहुन्छ कि यो विघ्न विनाशक बन्ने पनि एउटा आधार हो। जब विघ्न आउँदैन त फेरि हामी सफलता प्राप्त गर्छौँ। त्यसैले के हुनु पर्यो? बुद्धिको लाइन क्लियर हुनु पर्यो, एक बाबामा टिकाउनु पर्यो। सम्बन्ध र कर्म इन्द्रियको रसबाट अलग बुद्धिलाई हटाउनु पर्यो। त यो थियो विशेष बाबाको आजको महावाणी। बाबाले विशेष हामीलाई ध्यान दिलाउनु भयो कि हाम्रो बुद्धि श्रेष्ठ बन्छ, मत श्रेष्ठ एक बाबाबाट नै दिनुहुन्छ र यही समयमा हामी ब्राह्मण बनेका छौँ, उँच ते उँच, र फेरि भविष्यमा रोयल फ्यामिलीमा जान्छौँ। त्यसैले घुमीफिरी कुरा कहाँ आयो? मेन हाम्रो संस्कार के हुनुपर्छ? एकदम रोयल हुनुपर्छ, चालचलन रोयल हुनुपर्छ, बोली व्यवहार राम्रो हुनुपर्छ, रोयल हुनुपर्छ। त यसको लागि नै के गर्ने? एक बाबामा नै बुद्धिलाई टिकाउनु छ र एक आत्मिक स्मृतिमा रहनु छ। र बाबाले भन्नुभयो हामी ब्राह्मण नै हो जो सुदर्शन चक्रधारी यही बेला हामी बन्छौँ। त्यसैले आफ्नो पाँच स्वरूपको पनि स्मृति बार बार गर्नु छ। यो थियो विशेष बाबाको आजको महावाणी छ। ओम शान्ति, ओम शान्ति।
लाग्यो लगन हाम्रो बाबामा, सुनेर मुरलीको ज्ञान, भयो मगन अब राजयोगमा, भुल्यो देह अभिमान।
लाग्यो लगन हाम्रो बाबामा, सुनेर मुरलीको ज्ञान, भयो मगन अब राजयोगमा, भुल्यो देह अभिमान।
लाग्यो लगन हाम्रो बाबामा, पुरै डुब्यो जब अनुभव सागरमा, फेरि यो काया यो जीवनको। पुरै डुब्यो जब अनुभव सागरमा, फेरि यो काया यो जीवनको, फेरि यो काया यो जीवनको।
जागे सबै फेरि आत्मा समान, सुनेर मुरलीको ज्ञान, भयो मगन अब राजयोगमा, भुल्यो देह अभिमान।
लाग्यो लगन हाम्रो बाबामा। करुणा सागरको दयाको दृष्टि, गर्दछ सधैँ सुखको वृष्टि। करुणा सागरको दयाको दृष्टि, गर्दछ सधैँ सुखको वृष्टि, गर्दछ सधैँ सुखको वृष्टि।
बनाउँछ यसले जीवनमा
हाम्रो बाबामा। मनले बोल्दछ बाबाको महिमा, दर्शन गर्दछ उनको नयनले। मनले बोल्दछ बाबाको महिमा, दर्शन गर्दछ उनको नयनले, दर्शन गर्दछ उनको नयनले।
राखौँ न सधैँ बाबाको मान, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भुल्यो देहाभिमान।
लाग्यो लगन हाम्रो बाबामा, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भुल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा।